नमस्ते अनि स्वागत छ तपाईहरुलाई यस भिडियोमा। साथीहरु, अहिले पछिल्लो समय driving licence smart card print भएर आउनको लागि धेरै नै समय लाग्ने गर्दछ र कतिपय साथीहरूलाई ड्राइभिङ लाइसेन्स एकदम अर्जेन्टली चाहिन्छ, तर ड्राइभिङ लाइसेन्स एकदमै ढिलो प्रिन्ट भएर आउने कारणले गर्दाखेरि कतिपय कामहरूमा उहाँहरूलाई चाहिँ असर पर्ने गर्दछ। त्यसै कारणले गर्दाखेरि आजको यस भिडियोमा तपाईहरुलाई चाहिँ हामीले ड्राइभिङ लाइसेन्स स्मार्ट कार्ड चाहिँ एकदमै इमिडिएटली प्राप्त गर्नको लागि अथवा 2-3 दिनभित्रै प्राप्त गर्नको लागि के गर्नुपर्छ अथवा कस्ता कस्ता व्यक्तिले चाहिँ छिटै ड्राइभिङ लाइसेन्स प्राप्त गर्न सक्छन्, स्मार्ट कार्ड प्राप्त गर्न सक्छन् भन्ने बारे यस भिडियोमा बताउन गइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। साथीहरू, यातायात व्यवस्था विभागले केही व्यक्तिहरूको लागि 2-3 दिनभित्रैमै driving licence smart card print प्राप्त गर्ने प्रावधान ल्याइसकेको छ। धेरैजना व्यक्तिहरूलाई थाहा छ होला र कतिपय व्यक्तिलाई थाहा नहुन सक्छ। थाहा नहुने व्यक्तिहरूको लागि यो भिडियो चाहिँ एउटा हेल्पफुल भिडियो हुनेछ। त्यसै कारणले गर्दाखेरि जो जतिलाई थाहा छैन उहाँहरूले पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ होला। जुन यातायात व्यवस्था विभागले चाहिँ 2080 साल 9 महिना 11 गते एउटा सूचना प्रकाशित गरेको थियो। सवारी चालक अनुमति पत्र शीघ्र प्रिन्टका लागि अनलाइन आवेदन दिने सम्बन्धी सूचना भनेर एउटा चाहिँ सूचना चाहिँ प्रकाशित गरेको थियो र त्यही सूचनालाई आधार मानेर आज मैले यस भिडियोमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। यो सूचनामा के भनेको छ भने अध्ययन तथा रोजगारीका लागि विदेश जाने नेपाली नागरिक र शान्ति सेना मिसनका लागि विदेश जाने नेपाली सेना एवं नेपाल प्रहरीका लागि सवारी चालक अनुमति पत्र शीघ्र प्रिन्ट गर्न यस विभागको अनलाइन सवारी चालक अनुमति पत्र प्रणालीको पोर्टल applydlnew.dotm.gov.np, यो पोर्टल यहाँ तपाईँहरू यहाँ नोट गर्न सक्नुहुन्छ। यो पोर्टलमा गएर तपाईँले चाहिँ यही पोर्टल मार्फत तपाईँहरूले मिति 2080 साल 9 महिना 15 गते आइतबारदेखि यसै अनलाइन पोर्टल मार्फत मात्र निवेदन दिन हुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर भनिएको छ। निवेदन स्वीकृति भएको मितिदेखि तपाईँहरूले निवेदन दिएको अथवा निवेदन स्वीकृति भएको मितिदेखि 3 कार्यालय दिनभित्र चाहिँ प्राविधिक समस्या आएन भने स्मार्ट कार्ड छपाई गरी यस विभागको सहायता कक्षबाट वितरण हुनेछ भनेर भनिएको छ। 3 कार्यदिनभित्रमा तपाईँले चाहिँ स्मार्ट कार्ड प्रिन्ट तपाईँहरूले चाहिँ हात पार्न सक्नुहुनेछ। तसर्थ निवेदकले सवारी चालक अनुमति पत्र लिन आउँदा उक्त पोर्टलमा अपलोड गरेका कागजातको सकल प्रति र अनलाइन निवेदनको प्रिन्ट लिई विभाग आउनु हुन अनुरोध गरिएको छ भनेर भनिएको छ। धेरैजना साथीहरूले सोध्नुहुन्छ, छिट्टै म विदेश जाँदैछु, मलाई इमिडिएटली लाइसेन्स चाहिएको छ, यसको लागि के गर्ने होला? धेरै साथीहरूले यस्तो प्रश्नहरू सोध्नु भएको थियो। त्यसै प्रश्नमा पनि आधारित रहेर मैले यो भिडियो तपाईँहरूलाई जानकारीको लागि सेयर गरेको हुँ। यदि भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।